भ्रष्टाचारको कुराहरू धेरै छन्, जस्तै मालपोत छ, नापी शाखा छन्, तपाईँको खानेपानीको दिनेहरूमा छन्, तपाईँको ठाउँ ठाउँमा जुन भ्रष्टाचार जुन अहिले एकदम पलाएका छन्, योहरू कसरी कमी हुने हो त्यसमा ध्यान दियोस्। भ्रष्टाचार भनेको तपाईँको देश जनता सबैलाई नष्ट पार्ने हो। हामी नै त्यहाँनिर तपाईँको मालपोतमा जाँदाखेरि बिना सेटिङको कसैको त्यहाँनिर काम भइरहेको छैन। यो कुराहरू तपाईँको लेखनदासदेखि लिएर सबैले त्यहाँनिर त्यो सेटिङ मिलाएको हुन्छ। म प्रभात कुमार कुशवाहा, वटेश्वोर गाउपालिका एमाले पार्टीको वडा सचिव।
नेपाल.कममा स्वागत गर्न चाहन्छु। आज म धनुषा जिल्लाको वटेश्वोर गाउपालिका वडा नम्बर 3 आइपुगेको छु। त्यो युवा जो देशको लागि गौरव, 2077 सालमा हेल्थ असिस्टेन्ट अर्थात् एचएबाट उहाँले नेपालमै दोस्रो बोर्ड फर्स्ट हान्न सफल हुनुभएको युवा पनि हुनुहुन्छ। तर्फबाट वडा अधिवेशन मार्फत उहाँले वडा सचिव पनि सम्हालिरहनु भएको छ। प्रभात कुमार कुशवाहा, प्रभात कुमार कुशवाहासँग गरिएको कुराकानी आज म तपाईँलाई प्रस्तुत गर्दैछु। प्रभात सर, सुन्दर नेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै ठाक सर।
2077 सालमा हेल्थ असिस्टेन्ट एचएबाट तपाईँले नेपालमा दोस्रो सेकेन्ड बोर्ड फर्स्ट हान्नुभयो।
कठिनाइको यात्रा पार गर्दै तपाईँको नेपाल सेकेन्ड त्यति बेला गरियो। फोन क्याम्पसबाट आयो, तपाईँ नेपाल सेकेन्ड हुनु भएको छ, विश्वास पनि लागेको थिएन। तर यथार्थ तपाईँको क्याम्पसमा गएर बुझ्दाखेरि पत्र पत्रिकाहरूमा नाम पनि आइसकेको थियो। आफूलाई भित्रैदेखि नै गौरव फिलिङ भइरहेको थियो। एउटा कठिनाइको मेहनत पार गरेर नेपाल सेकेन्ड गरेको छु भनेर क्याम्पसबाट पनि, तपाईँको साथी मित्रबाट पनि र आफ्नो गार्जियनहरूबाट पनि धेरै हामीलाई प्रोत्साहन मिलेको थियो। त्यति बेला पढाइको क्रममा मैले मेहनत गरेको मैले फल पाएको हो सर।
प्रभात सर, त्यो नेपाल सेकेन्ड गर्नु कुनै चान्चुने विषय थिएन, त्यो चुनौती थियो होइन? लागेको थियो मनमा म सेकेन्ड हुन्छु अथवा नेपालै म टप गर्न सक्छु भन्ने लागेको थियो?
मेहनत गरेको थियो सर, तर त्यो आकांक्षा आएको थिएन, त्यो प्रतिफल हो थाहै थिएन कि मतलब सरप्राइज जस्तै भएको थियो कि म नेपाल सेकेन्ड हुन्छु कि हुँदैन अथवा म ऱ्याङ्किङमा पनि गिन्ती हुन्छु कि हुँदैन, तर मेहनत गरेको थिएँ, मेहनतमा ऱ्याङ्किङमा आएको थियो सर।
तपाईँले अनौपचारिक कुराकानीको सिलसिलामा भन्नुभयो डडेलधुराबाट तपाईँले सरकारी जब पनि नाम पनि निकाल्नु भएको, रिजाइन गर्नुभयो, के थियो बाध्यता?
हजुर हजुर हजुर।
थोरै सेयर गर्न सकिन्छ?
घराइसी समस्या थियो सर। अब डडेलधुरा अब विकटै थियो, यहाँदेखि तपाईँको धनुषादेखि तपाईँको डडेलधुराको यात्रा धेरै ठुलै थियो। आउन जानको क्रममा घराइसी समस्या आइसक्यो, आमा बिरामी भइसक्नु भएको थियो, उहाँलाई किडनीहरूको समस्या पनि भएको थियो, घरमा एक्लै पनि थिए, अब घर पनि सम्हाल्नु पर्ने स्थिति थियो। घराइसी बाध्यताले गर्दा मलाई सर जबबाट रिजाइन दिनु पर्यो। तर त्यस्तो राम्रो ठाउँ मैले पाएको थिएँ। मलाई अलिअलि त कुनै कुनै बेला फिलिङ भइराखेको हुन्छ कि मैले कुनै ठुलै समस्यामा मैले गरेको हो, तर भित्रैदेखि खुसी हुन्छु कि घर परिवारसँग बसेको पनि छु, गाउँ समाजलाई पनि सहयोग गरिराखेको छु, सेवा प्रदान गर्दैछु र भएको बेलामा सबै साथीहरूले नै सबै गाउँपालिकाबाट तपाईँको हाम्रो वाडाको वाडाबाट सबै साथीहरूले एकदम मेहनत गरेर मलाई पनि सहयोग गरिराख्नु भएको छ र हामीले पनि सहयोग गरिरहेको छौँ।
नेपालमा सेकेन्ड टप हानेको व्यक्ति एचएबाट आज तपाईँ यो स्थानमा हुनुपर्ने थियो कि योभन्दा माथिल्लो स्थानमा हुनुपर्ने थियो तपाईँको विचारमा?
सर म त एकदम ठिक छु। म किनभने आफ्नो गाउँमा हुर्किएको ठाउँमा जन्मिएको ठाउँमा बसेर सबैजनालाई सहयोग गरिरहेको छु, स्वास्थ्य सेवा पनि प्रदान गर्दैछु, साथीभाइहरूसँग मिलेर बसेको।
अरू जस्ता युवाको लागि सरकारले केही गर्न सक्यो सकेन, के भन्नुहुन्छ?
त्यति बेला सर त्यस्तो केही भएन, जे गर्यो क्याम्पसले गर्यो। सिटिभिटी तपाईँको प्राइभेट संस्थान हो, त्यसै त्यही हिसाबले पनि तपाईँको नेपाल सरकारले त्यति बेला केही गर्न सकिएन। र एमबिबिएस पढ्ने क्रममा पनि सर हामीहरूलाई इन्टरभ्यू तपाईँको इन्ट्रान्सको क्रममा पनि धेरै बाध्यता भयो। एचएको तपाईँको कोर्स त राम्रो हो भनेर सबैतिर हल्ला थियो, एडमिसन गरायो, पढ्यो, तर पछि गएर पनि थाहा भयो कि सर यो अधुरो जस्तै बनाइदिएको छ, इन्टरनेसनल लेभलमा एचएको तपाईँको त्यति खासै भेल्यु पनि दिएको छैन। अब यस क्रममा तपाईँको त्यहाँनिर के छ भने कमसेकम पिसिएल लेभल छ जुन नेपालले पनि अथोरिटी दिनुपर्ने कि डाइरेक्ट तपाईँको इन्ट्रान्स दिएर एडमिसन गराउनु पर्ने, त्यसको लागि पनि तोकिदिएको छ कि 3 महिने 4 महिने कोर्स गरेर अनि मात्र तपाईँ एमबिबिएसको इन्ट्रान्स दिन सक्नुहुन्छ। तर त्यसमा पनि खर्च लाग्छ। हामी मिडियम वर्गकोले तपाईँको काठमाडौँमा गएर बसेर तपाईँको खर्च गरेर हामीले त्यो कोर्स पनि गर्न सकेनौँ। त्यही भएर अगाडिको हाम्रो यात्रा त्यतिमै टुङ्गियो।
तपाईँले आफ्नो फ्युचरलाई उज्जवल पार्न सक्नु भएन है।
सकिन सर।
31 वर्षको युवा हुनुहुन्छ, एकाएक राजनीतिमा आउनुभयो नि,
हजुर हजुर
चर्चाको विषय बनेको छ प्रभात कुमार कुशवाहा। वटेश्वोर गाउँपालिकामा चर्चाको नाम छ प्रभात कुमार कुशवाहा। यो चर्चा कसरी बटुल्नुभयो?
सर, यो सानैदेखि हाम्रो लगाव छ यो पार्टीप्रति। बुवा आमाहरू पनि यसै पार्टीमा हुनुहुन्थ्यो, उहाँहरू पनि संस्थापक हुनुहुन्थ्यो, सानैदेखि घुमिराखेको थियो। उहाँहरूसँग कहिले कहिले कुनै कुनै सामान्य सामान्य कार्यक्रमहरूमा पनि गइरहन्थे, त्यसले पनि अलिअलि चिनजान बढेको थियो र पार्टी के हो, पार्टीको भित्री रूप के छ, यो पार्टी नेकपा एमाले पार्टी के हो, यसले के गर्न सक्छ, त्यो कुराहरू हामीहरूलाई केही केही म सानैदेखि बिस्तारै बिस्तारै त्यो कुराहरूको नलेज भएको थियो। पढाइको क्रममा पनि कहिलेकाहीँ आउँदाखेरि यसो सानोतिनो कार्यक्रमहरूमा जान्थे र तपाईँको यो स्वास्थ्य सेवाले पनि धेरै कुरामा सहयोग पुर्याएको छ। अब सकेको सकेको जति सहयोग गर्न पाएको छु। तपाईँको निमुखा बिरामीहरूलाई पनि मैले सक्दो उपचार गर्ने गरेर सहयोग गरेको छु। त्योहरूले गर्दा पनि केही मेरो हदसम्म लाग्छ कि तपाईँको राजनीतिक पृष्ठभूमि पनि आइराखेको छ र उहाँहरूको सपोर्ट धेरै छ यसमा।
ओडा अधिवेशनबाट तपाईँ ओडा सचिवमा आउनुभयो होइन, पार्टीले एक किसिमले जिम्मेवारी दियो, त्यो जिम्मेवारी वहन गर्न कतिको चुनौती देख्नु भएको छ वा सहज असहज कस्तो वातावरण देख्नु भएको छ?
त्यसमा त सर चुनौती त के भन्नु सर, कार्य आफ्नो काम गर्ने क्रममा त केही न केही त कठिनाइहरू भइ नै राखेको हुन्छन्। त्यो कठिनाइहरू त हाम्रो लागि त तपाईँको सुवर्ण अवसर हो। त्यो कठिनाइहरूलाई पार गर्दै सेवाहरू दिँदै समस्याहरू केही न केही त उल्झनहरू आइरहन्छन्। राजनीतिक भनेको तपाईँको के हुन्छ भने त्यसमा राम्रो काम गरे पनि केही न केही खराब पक्षहरू को हल्लाहरू भइ नै राखेको हुन्छन् र काम गर्नेले नै केही न केही गल्ती गरिराखेको हुन्छन्। त्यो गल्तीको पक्षहरूलाई हामीहरूले सुधार्दै अगाडि बढ्दै तपाईँको यो एउटा हाम्रो वटेश्वोर गाउपालिका कसरी सुन्दर, शान्त र राम्रो होस्, त्यो पनि हाम्रो चाहनाहरू। साथसाथै नेकपा एमाले कसरी यो ठाउँमा पुरै उज्जवल होस्, यो ठाउँको कसरी विकास होस्, यो ठाउँमा कसरी पुरै तपाईँको गाउँपालिका नै हाम्रै एमालेमय होस्, त्यो हामीहरूले अहिलेसम्म सोचिराखेका छौँ। त्यसको लागि हामीहरू एकदम खटिराखेका छौँ। घर घरमा गएर साथीहरू बनाउने होइन, नभएको अरू दलको साथीहरूलाई पनि यसो हामीहरू गएर तपाईँहरू हामीमा आउनुहोस्, हामीहरू यस्तो सहयोगी भावनाले तपाईँहरूसँग प्रस्तुत हुन्छौँ, तपाईँहरूको समस्यामा हामीहरू साथ हुन्छौँ, तपाईँहरूसँग काँधमा काँध मिलाएर हामी हिँड्छौँ भनेर हामी अरू पार्टीका साथीहरूसँग पनि सेयर गरिराखेको हुन्छौँ। उहाँ आए पनि नआए पनि आफ्नो भनाइ कुराहरू राख्छौँ र उहाँहरू हाम्रो कामप्रति हेरेर तपाईँको हाम्रो वटेश्वोर गाउपालिका वार्ड नम्बर 3 मा तपाईँको एमालेमय जस्तै छ अहिले।
प्रभात सर, विशेष गरी स्थानीय निर्वाचन भएर जनप्रतिनिधि आएको पनि 5 वर्ष कार्यकाल नजिक नजिक हुँदैछ होइन, यो 5 वर्ष कार्यकालभित्र वटेश्वोर गाउँपालिकाको वास्तविक अवस्था चाहिँ के हो, तपाईँले के देख्नु भएको छ यहाँनिर?
वटेश्वोर गाउँपालिकामा सर योभन्दा अगाडि तपाईँको इनारको लागि हाम्रो यहाँनिर सबभन्दा समस्या थियो तपाईँको खानेपानी। खानेपानीको लागि तपाईँको यहाँनिर तडपेको जस्तै थियो। घोलेको पानी जुन हुन्छ तपाईँको धमिलो पानी, त्यो पानी हामीले पनि त्यति बेला खानु परेको थियो। इनार सुक्दाखेरि तपाईँको काँधमा बोकेर अरू अरू ठाउँबाट तपाईँको 200 मिटर 100 मिटर त्यति त्यति टाढाबाट पानी खानको लागि ल्याउनु पर्ने अवस्था हामीहरूको थियो। तर तपाईँको जब स्थानीय तह आयो, स्थानीय तह आइसकेपछि जब हाम्रो वाडामा तपाईँको गाउँपालिकामा तपाईँको जब हाम्रो एमाले पार्टीले जित हासिल गर्यो, त्यस पश्चात इनारै इनार भयो। हामीलाई इनारको यहाँनिर कमी नै छैन। तपाईँको इनार यहाँनिर लगभग तपाईँको 5 घर 7 घर दूरीमा इनार छ। बाटोमा तपाईँको के भइरहेको थियो भने हिँड्दाखेरि पनि समस्या हुने, हिलो थियो, धुवाँ हुन्थ्यो, तपाईँको धुलो उडा उडै हुन्थ्यो। एउटा ट्रक गएपछि तपाईँको नाकमुख थुनेर 1 मिनटसम्म बस्नुपर्ने अवस्था थियो। त्यो अवस्था हामी सानै हुँदाखेरि तपाईँको लगभग कति 10 वर्षकै हुँदाखेरि त्यो तपाईँको त्यो बाटो अब कालो पत्रे बन्दैछ, यो रेड बुकमा परेको कालो पत्र बन्दैछ, त्यो कुराहरू हल्ला थियो। तर त्यो 10 वर्ष 15 वर्ष बितिसक्दा पनि त्यो कालो पत्रहरू बनेको थिएन। हामीहरू त यो थियो कि हल्ला मात्र हो, यो झुटो कुरा हो, कालो पत्र बन्दैन होला, हामी कालो पत्रमा हिँड्न सक्दैनौँ, बस्न सक्दैनौँ होला। तर यही गाउँपालिकाको स्थानीय संरचनाहरू आइसकेपछि तपाईँको हाम्रै वडामा पुरै कालो पत्र भएको छ। तपाईँको वटेश्वोर बजारदेखि तपाईँको 8 नम्बरसम्म कालो पत्र भइसकेको छ, पुरानो साबिक 8 नम्बरसम्म। अझै जुन थप हुने क्रम छ तपाईँको 4 नम्बरदेखि तपाईँको पूर्वसम्म 5 नम्बर जोड्दै तपाईँको त्यहाँनिर कदम कटहर चौक छ, त्यहाँसम्म कालापत्र भइसकेको छ। त्यस्तै तपाईँको सानो सानो बाटोहरू तपाईँको के भन्छ यो कृषिजन्य बाटोहरू धेरै बनेका छन्। त्यसपछि तपाईँको भवनहरू बनेको छ, स्वास्थ्य चौकी थिएन, स्वास्थ्य चौकी हामी कहाँ यहाँ आइसकेको छ। हामीले सेवा सुविधा लिनको लागि गाउँपालिकामै जानुपर्ने स्थिति थियो। अहिले तपाईँको वार्ड नजिक छ, हामीहरू वाडामा समेत जान सकिराखेको छौँ। तुरुन्तै टाइमको पनि बचत भइसकेको छ। त्यही सचिवहरू हुन्थ्यो गाउँपालिकामा हुन्थ्यो, त्यहाँनिर लाइन लागेर बस्नुपर्ने स्थिति थियो। अहिले तपाईँको वाडामा नजिक आइसकेको छ, सबै काम हाम्रो एकदम सहज दयनीय जस्तो भइरहेको छ।
प्रभात सर, तपाईँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ होइन, एकातिर पार्टीको जिम्मेवारी पनि सम्हाल्नु भएको छ, एकातिर आफ्नो दैनिकी स्वास्थ्य सम्बन्धीका कामहरू पनि तपाईँले गर्नु पर्यो, बिरामीहरू आइरहनु भएको हुनसक्छ।
हजुर।
कसरी यो समय कसरी मिलाइरहनु भएको छ एउटा स्वास्थ्यकर्मी एउटा राजनीतिज्ञको हिसाबले?
सर, यो स्वास्थ्य कर्मी पेसामा त सर अब समस्याहरू त केही न केही आइराखेको हुन्छ। अब कुनै पार्टीको काम गरिराखेको हुन्छु, त्यति बेला पनि तपाईँको फोन आइराखेको हुन्छ होइन। अब समस्याहरू त त्यति बेला पनि आउँछ, नभनिकन नै समस्या आउँछ। तर त्यसमा पनि एउटा सहज टाइम मिलाएर सहज वातावरण बनाएर तपाईँको समस्याहरूलाई समाधान गर्दै यो गर्न सकिन्छ। र यो राजनीतिक भनेको आफूले फुर्सद पाएको टाइममा राम्ररी गर्न सकिन्छ। फुर्सद पाएको टाइममा मैले मेहनत गरिरहेको छु।
कोभिड-19 को समयमा पनि तपाईँले समाजमा निकै ठूलो योगदान गर्नुभयो भनेर सुन्नमा आयो हो।
हजुर, कोभिड-19 को बेलामा पनि आफू पनि त्यति बेला बिरामी भइएको थियो। तै पनि तपाईँको के थियो भने यहाँको यथास्थिति साथीभाइहरूलाई फोन गरेर अनि त्यसपछि तपाईँको डाक्टरहरूसँग कोअर्डिनेट गरेर म केही दिन हस्पिटलमा पनि त्यति बेला तपाईँको फुलकुमारीमा बिरामी लिएर गएको थिएँ। त्यहाँबाट पनि के नयाँ नलेजहरू मैले अगटेर अनि त्यसपछि मैले तपाईँको यहाँनिर ल्याएर सरसमाजमा हरेक कुरामा मैले त्यति बेला सहयोग पुर्याउन खोजिरहेको थिएँ। र नयाँ नयाँ मेडिसिनहरू जुन डाक्टर साहेबहरूले जुन एमबीबीएस एमडीहरूले चलाइराख्नु भएको थियो त्योहरूको ठ्याक्कै हामीहरूले तपाईँको तल्लो तहमा हामीहरूले आफ्नो गाउँ लेभलमा त्यो मेडिसिनहरू चलाएर धेरै बिरामीहरूलाई निको पारेको थियो।
सर, तपाईँ जस्ता युवाको लागि, तपाईँ जस्तो एउटा ऊर्जाशील युवाको लागि गाउँपालिकाले गर्नुपर्ने सहयोगमा कमी छ कि छैन?
कुनै कुनै ठाउँमा छ सर। हामीहरू तपाईँको पहिलेदेखि नै त राजनीतिक हिसाबले होइन, हामीहरू तपाईँको युवा हिसाबले यो देश कसरी बन्ने, हाम्रो गाउँपालिका वडा कसरी बन्ने त्यो हिसाबले छु। कुनै कुनै ठाउँमा हल्का फुल्का चुनौतीहरू आइराखेको हुन्छन्। जस्तै कि तपाईँको गाउँपालिकाको एउटा तपाईँको शिवशक्ति युवा क्लब छ। त्यो शिवशक्ति युवा क्लबमा नाम त राखियो, तर त्यसमा के भयो भने तपाईँको न मिटिङहरूमा बोलाइराखेको हुन्छ न के हुन्छ, अन्यत्रतिर हल्ला भइरहेको हुन्छन् कि ऊ पनि छ ऊ पनि छ होइन, यसमा के कसो भइरहेको छ। त्यो बेलाहरू कुनै कुनै बेला भित्री मनैदेखि दुःख लाग्छ कि साथीहरूले जब यति सपोर्ट गरिरहेको छु, गर्न खोजेको, त्यही पनि तपाईँको कुनै कुनै साथीहरू हुन्छन् अनि त्यसमा तपाईँको विपक्षीहरू पनि आएर घोलिदिन्छन् र नाम बदनाम गर्ने कोसिसहरू भइराखेको हुन्छ। मलाई लागिरहेको छ कि यो राजनीतिकमा छिर्ने बेलामा तपाईँको स्ट्रगल भनेको यहीदेखि नै सुरुवात हुन्छ। विपक्षी र पक्ष भनेर हामीहरू छुट्याउने कोसिस गर्दैनौँ, तर त्यहाँनिर गएर लास्ट लास्टमा छुट्याइदिएकै हुन्छ, तपाईँ विपक्षी हो भनेर।
त्यो अनुभूति तपाईँले गर्नुभएको छ है।
हजुर हजुर, त्योहरू गरिराखेको छु।
प्रभात सर, अब तपाईँको राजनीतिक यात्रा कसरी बढ्छ? मतलब अब स्थानीय तहको निर्वाचन पनि आउँदैछ, अब प्रदेशको पनि निर्वाचन, केन्द्रको पनि निर्वाचन हुने तयारी रहिरहँदाखेरि तपाईँले निर्वाचनमा सहभागिता जनाउने नजनाउने के सोच्नु भएको छ मनमा?
हजुर हजुर, निर्वाचन भनेको सर सर्वसम्मति हुनुपर्ने हो। यसमा साथीहरूको सबैजनाको सहयोग भयो भने ठिकै छ, अगाडि बढ्छु होइन। हामी मभन्दा पनि कोही त्यस्तो आउनुभयो भने अथवा वाडैमा अथवा कुनै गाउँपालिकाहरूमा मभन्दा धेरै राम्रोहरू आउनुभयो, धेरै तपाईँको उहाँहरूसँग नलेजहरू भएका आउनुभयो, पार्टीलाई केही योगदानहरू गरेका जस्ता आउनुभयो, राजनीतिक मभन्दा राम्रो विज्ञ भएका आउनुभयो भने त त्यसमा त अलि म पनि उहाँहरूलाई नि मौका दिन खोज्छु।
तपाईँ जस्तो युवा जो लगनशील हुनुहुन्छ, पार्टीप्रति एउटा योगदान दिएर अगाडि बढ्नु भएको छ, तपाईँहरू जस्तो युवाको लागि पार्टीले गर्नुपर्ने सहयोग के हुन सक्ला?
सर, हामीहरूले त पार्टीसँग धेरै अपेक्षा राखेको छौँ। हामीहरूलाई के छ भने कार्यक्रमहरू भइराखेको बेलामा बोलाइयोस्, हामीहरूलाई पनि नयाँ नयाँ कुराहरू जुन हुन्छ त्योहरू सिकाइयोस् होइन। हामी पनि तपाईँको सिक्ने क्रममा छौँ। पीठदेखि जन्मेर कसैले सिकेको होइन, यही वातावरणमा आएर सिक्ने हो। हामीहरू पनि चाहन्छौँ कि यो देशमा युवा पिँढीको कमसेकम धेरै अगाडि होस्। जस्तै युवा धेरै साथी बेरोजगार भएर घुमिराखेको छन्, विदेशी पर्ने अवस्थाहरू छ, धेरैको समस्या नागरिकता छैन, तपाईँको वंश बुवाको जन्मसिद्ध नागरिकता छ, अब छोराको पनि उमेर तपाईँको लगभग 30 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, उनले नागरिकता पाएको छैन, ब्याङ्क एकाउन्ट खोल्न पाएको छैन, 2 रुपियाँ कमाएको पैसा कहाँ जम्मा गर्ने त्यस्तो स्थिति छ। हामीहरूको समस्या भनेको तपाईँको यो समस्याहरू सानोतिनो समस्याहरू ठुलो समस्या, नागरिकताको समस्या धेरै ठुलो समस्या भइरहेको छ। यसमा धेरै भन्दाखेरि मेरै साथीहरू कति परिरहेका छन्, त्यसमा विदेश जान पाएको छैन, आर्थिक अवस्था दयनीय छ, यहाँनिर ज्यालादारीमा काम पाएको छैन। यसको लागि कमसेकम तपाईँको हामीहरूले सोचिरहेको छ कि कमसेकम गाउँपालिका होस् अथवा नगरपालिका होस् चाहे वाडा होस्, एउटा सानोतिनो फ्याक्ट्रीहरू बसाउँदै बेरोजगार समस्या ठूलो यसले हाम्रो चुनौती बनिसकेको छ। यो चुनौतीहरू कसरी अगाडि बढ्ने भनेको बेलामा कामदार पाइराखेको हुँदैन, सबै विदेशी हुन्छन्, ठगिने क्रम बढी छ। तपाईँको हाम्रो यहाँनिर विदेशी रोजगारमा जाने ठगिने धेरै छन्, त्योहरू कसरी न्यूनीकरण हुन्छ। त्यसपछि तपाईँको पार्टीको विकासहरू भइरहेको छ, रोड सडकहरूको विकास भइरहेको छ। झन् हामीले अपेक्षा गरेको छौँ कि केही दिनपछि जुन करेन्ट लागेर विद्युतीय तपाईँको सर्ट सर्किटहरू भएर धेरै घटनाहरू पनि सुनिराख्नु भएको होला, भइराखेको छ। त्यो घटनाहरू कसरी कम हुने हो, त्यसको लागि अन्डरग्राउन्ड लाइनिङहरू जुन हुन्छ सुनेको छु, त्यो कुराहरू पनि बिस्तारै लगाओस् होइन। त्यसले गर्दाखेरि जनताहरू पनि सेभ हुन्छ। तपाईँको पानीको बेलामा हाम्रो यहाँनिर के भइराखेको हुन्छ भने पानी पुरै परेर तपाईँको सबैतिर क्षतिहरू भइराखेको हुन्छ। त्यो क्षतिहरू कसरी न्यूनीकरण हुने हो।
त्योहरूमा पनि सबैजनाले ध्यान दिनु पर्यो। र पार्टीले हाम्रो यहाँनिर तपाईँको हामीले धेरै गर्नुपर्ने त्यस्तो पनि देखिएन, तर हामीले कार्यक्रमहरू भइराखेको बेलामा सिकाओस्। राजनीतिक ठूला राजनीतिक दलहरू जुन भनिराखेको हुन्छन्, आफूलाई ठुलै नेता भन्छन्, उहाँहरू पनि आएर कमसेकम हामीलाई भेटघाट गरोस्, हामीलाई पनि यसो कुनै कुनै ठाउँमा बोल्ने मौका दियोस्, हामी पनि कुनै गरेर देखाउँछौँ, हामीलाई पनि गर्ने मौका दियोस्, त्योहरूको अपेक्षा राखेको छु।
सर, अब अन्तिममा छौँ। जाँदा जाँदै sundarnepal.com YouTube मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशदेखि, त्यसै गरी केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार, तपाईँकै वटेश्वोर गाउँपालिकाका जनता लगायत सरोकारवाला निकाय जसले तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, उहाँहरूलाई अब के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
सर, यो अन्तिममा यो जुन हाम्रो समस्या जुन भइराखेको छ, वैदेशिक रोजगारको समस्याहरू छ, ढल निकासको समस्याहरू छ, त्यसपछि तपाईँको विद्युतीय समस्याहरू छ र सडकहरूको समस्या छ। त्यहाँ मैले कतै न कतै तपाईँको केही न केही त्यहाँनिर जुन गुणस्तरीय हुनुपर्ने गुणस्तरहीन भएको कुराहरू देखिराखेको छु। जस्तै कि कालो पत्र बन्छ, कालो पत्र बनेको बेलामा तपाईँको त्यसको जुन टार्गेट दिएको हुन्छ, त्यसको जुन कोटेसन दिएको हुन्छ, त्यो कोटेसन पुरा भएको हुँदैन, त्यो बिल पास माथिबाटै भइसकेको हुन्छन्, हामी तल हल्ला गरिरहेको हुन्छ यो भएन, तर त्यो माथिबाटै पास भइसकेको हुन्छन्। त्यो कुराहरू न्यूनीकरण कसरी हुनुपर्ने हो त्यसमा पनि ध्यान दिनु पर्यो। प्रदेशले पनि काम राम्रै गरेको हो। एउटा के गुनासो देखियो भने बेटी बचाऊ बेटी पढाऊ जुन जुन यो छ त्यो धेरै राम्रो हो, त्यो स्वागतजन्य हो। तर त्यही क्लासमा तपाईँको छात्र पनि हुन्छ, छात्रा पनि हुन्छ, अनि एउटाले काखा एउटाले पाखा जस्तो भइरहेको छ। यदि दिने नै हो भने तपाईँको सबैलाई दिनु पर्यो, छात्रलाई पनि दिनु पर्यो, छात्रालाई पनि दिनु पर्यो। छात्रालाई दिएको छ तर छात्र मुख हेरेर बसेको छ, कतै न कतै उहाँहरूलाई केही न केही फिलिङ भइरहेको हुन्छ। प्रदेशलाई यो मेरो मेसेज छ कि कमसेकम तपाईँको सम्मानजनक व्यवहार गरिदिनुहोस्, होइन? महिला पुरुष हामी समान छौँ, एक छौँ भन्ने कुरा त्यहाँनिर लगाइदिनुहोस्, त्यो कुराहरूको कमसेकम मनन गरिदिनुहोस्। त्यसपछि केन्द्र सरकारसँग के छ भने आह्वान छ, जुन यति फ्याक्ट्रीहरू जुन बन्द भएको छ, पहिलेको फ्याक्ट्रीहरू सञ्चालनमै बन्द भइसकेको छ, त्यो कमसेकम चलाइदिनुहोस्, जसले गर्दाखेरि तपाईँको युवा स्वरोजगारको भन्ने कुराहरू हुन्छन्। हाम्रै टेक्निकल, हाम्रै यहाँनिर पनि छन्, टेक्निकल कुराहरूमा ध्यान दिनु पर्यो। हामी भित्रै धेरै यस्ता छन् कि तपाईँको एरोप्लेनसम्म बनाउने सक्ने क्षमता भएका छन्, तर त्यसको लागि उपकरणहरू दिँदैनन्, त्यसको लागि प्रयोगशाला छैन। त्यो कुराहरू कसरी हुन्छ सरकारले ध्यान दिनु पर्यो। विदेशी आयातलाई घटाए हामी कसरी निर्यात गर्ने त्यसमा ध्यान दिनु पर्यो। हाम्रो ऊर्जाका स्रोतहरू धेरै छन्, त्यो ऊर्जाका स्रोतहरूको सदुपयोग अहिलेसम्म भएको छैन। जस्तै हामी पेट्रोल किनेर ल्याउँछौँ अरू देशबाट, तर पेट्रोलको खानी यहाँ छ त्यहाँ छ भनेर धेरै सुनिन्छ। डिजल किनेर ल्याउँछौँ त्यो पनि सुनिन्छ, त्योहरू पनि हाम्रो देशबाट उत्पत्ति होस्। आज तपाईँको डिजल पेट्रोल बेचेर खाने मुलुकहरू त्यत्रो धनी भएको छ भने हामी धनी नहोस्, हाम्रो त कमसेकम आवश्यकता त यहाँबाट पुरा हुन्छ, त्योहरू भन्न चाहन्छु। त्यसपछि तपाईँको चुडेहरू जुन छ, यो वन विनाशहरू भइरहेको छ, यो क्रमहरू रोकियोस्। भ्रष्टाचारको कुराहरू धेरै छन्, जस्तै मालपोत छ, नापी शाखा छन्, तपाईँको खानेपानीको डिभिजनहरूमा छन्, तपाईँको ठाउँ ठाउँमा जुन भ्रष्टाचार जुन अहिले एकदम पलाएका छन्, योहरू कसरी कमी हुने हो त्यसमा ध्यान दियोस्। भ्रष्टाचार भनेको तपाईँको देश जनता सबैलाई नष्ट पार्ने हो। हामीले त्यहाँनिर तपाईँको मालपोतमा जाँदाखेरि बिना सेटिङको कसैको त्यहाँनिर काम भइरहेको छैन। यो कुराहरू तपाईँको लेखनदासदेखि लिएर सबैले त्यहाँनिर त्यो सेटिङ मिलाएको हुन्छ। त्यो कुराहरू कसरी कमी होस् त्यसको धेरै अपेक्षा राखेको छु। तपाईँको जुन 60 वर्ष 65 वर्ष तपाईँको वृद्ध वृद्धाहरू गएर त्यहाँ लाइनमा बसेको हुन्छन्, त्यहाँनिर केही हुँदैनन्, आज कर्मचारी छैन भोलि प्राविधिक छैनन् भनेर कुदाइराखेको हुन्छन्। त्यो कुराहरू कसरी न्यूनीकरण हुने हो त्यो कुराहरूमा ध्यान दिनु पर्यो। र अहिले तपाईँको हाम्रो डिजिटल युग भइरहेको छ, डिजिटल प्रविधिले सबै थोक हुनुपर्ने हो। त्यो डिजिटल प्रविधिले त्यो कुराहरू भइरहेको छन्, त्यहाँ कहीँ न कहीँ कमी कमजोरी छन्। जस्तै तपाईँको कर्मचारीहरू नै काम गर्दाखेरि तिनीहरूको सुपरभिजन हुनु पर्छ, सुपरभिजन यथित भएको छैन। विद्यालयको धेरै समस्या छ, विद्यालयमा शिक्षक छन् पढाइ छैन, विद्यार्थी छन् शिक्षक आएका हुँदैनन्, आफ्नो काममा व्यस्त हुन्छन्, भए पनि तपाईँको कुराकानीमा लागेर तपाईँको हुन्छन्। यो राजनीतिकरण यो विद्यालय स्तरमा धेरै छिरिसकेको छ, यो कसरी न्यूनीकरण हुने हो त्यो कुराहरूमा देखिरहेको छु कि अब यो विद्यालय नै तपाईँको शिक्षा नै हाम्रो देशमा अहिले स्तर घटिसकेको छ। यो एक त कोरोनाले घटेको हो, योभन्दा अगाडि बन्द हडतालले घटेको, हामीले नै खेपेको थियो। तपाईँको साइन्स पढ्दाखेरि तपाईँको 10 क्लासमा 2टा च्याप्टर पढेर एसएलसी दिनलाई हामी गएको थियो, त्यति बेलाको महसुस गरिरहेको छु र अहिलेको गरिरहेको छु कि जब क्याम्पस गइयो, त्यति बेला थाहा पायो आफूलाई त केही आउँदैन, अब कसरी पढ्ने। त्यति बेला हामीलाई धेरै मेहनत गर्नु पर्यो, धेरै अगाडि बढ्नको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। ढोकालाई लक लगाएर हामीले पढिराखेको थियौँ कि कसरी अगाडि बढ्ने कुराहरू। त अहिले त्योभन्दा पनि ठुलो समस्याहरू देखिरहेको छु। विद्यालयमा गयो, गफसफ दिएको छ, तपाईँको पार्टी गरेको छ, अध्यक्ष मेरो पार्टीबाट हुनु पर्यो, सचिव मेरो पार्टीको हुनु पर्यो, यो प्रधानाध्यापक हाम्रो हो भनेर त्यो आफन्त जुन छ नि, आफन्त, त्यहाँदेखि पार्टीगत, त्यहाँदेखि तपाईँको राजनीतिज्ञ हिसाबले त्यो विद्यालयमा हुनु भएन। विद्यालयले विद्यार्थीहरूले सानैदेखि यो राजनीतिको अनुभवीहरू जुन दिइराखेको छ, मेन एजुकेसनमा ध्यान दिलाउनु पर्ने त्योहरू दिइराखेको छैन, अन्यत्र अन्यत्र कुराहरूमा दिइराखेको छ। हाम्रो गाउँपालिकाहरूमा विद्यालय छ, तर कहिले तपाईँको के को हल्ला भइराखेको हुन्छ, स्कुलमा जाँदाखेरि पढाइ भइराखेको हुँदैन। त्यो कुराहरूको धेरै न्यूनीकरण गरौँ। शिक्षाको धेरै कमी भयो। स्वास्थ्यमा पनि तपाईँको स्वास्थ्यमा गयो, स्वास्थ्य चौकीमा गयो, त्यति बेला औषधि सकिएको हुन्छ, औषधि हुँदैन, त्यो कुराहरूमा पनि छन् दिनुपर्ने। अनि तपाईँको यातायातहरूमा पनि के छन् भने तपाईँको पिच त भयो, कालो पत्र भइसक्यो, त्यसको संरक्षणा भएको छैन, संरक्षण गर्न सकिएको छैन। अब पानी आयो, कालो पत्र भइसक्यो, नाला नै छैन, पानीले पुरै पिच बगायो। त्यो कुराहरूको सुरुमै ध्यान दियोस्, त्यसपछि कालो पत्रहरू गऱ्यो भने त्यो टिकाउ हुन्छ। तपाईँको विद्युतीय जुन छ नि, हाम्रो विद्युतमा धेरै प्रगति भएको छ र त्यो अन्डरग्राउन्ड लाइनिङ हुनु पर्यो, जसले गर्दाखेरि खतरा चुहावट समस्याहरू हुनु भएन। अब हाम्रै हुन्छन्, कति बेला कहाँ सर्किट भएर भएको हुन्छ, कति बेला लाइन कटेको हुन्छ, कति बेला पुल खसेको हुन्छ, आवतजावतको क्रममा पनि समस्या हुन्छ र त्यस्तो त्यस्तो क्रममा घटनाहरू धेरै भइरहेको हुन्छ। त्यो कुराहरूको न्यूनीकरण हुनु पर्यो। खानेपानीमा हाम्रो के छ भने इनार छन्, इनार छ, तर इनारको स्वच्छ पानी हुन्छ भन्ने पनि छैन। माथिबाट ढक्कनको व्यवस्था हुनु पर्यो। त्यसपछि तपाईँको समय समयमा त्यसलाई औषधि आउनु पर्यो, त्यो फिल्टराइज हुने हिसाबले त्यो तपाईँको क्लोरिनहरू हुन्छ, त्योहरू दिनु पर्यो। र खानेपानीहरू पनि ठिकै ठिकै छ। विकासको क्रम हाम्रो धेरै राम्रो छ, तर धेरै ठाउँमा समस्याहरू देखिएको छ। केन्द्र सरकारले पनि योहरूमा ध्यान दिइराख्नु पर्यो। सबभन्दा जुन भ्रष्टाचार जुन हाम्रो देशमा जुन पलाइरहेको छ नि, भ्रष्टाचार न्यूनीकरण भयो भने धेरै ठाउँमा समस्याबाट समाधान हुन सकिन्छ।
तपाईँले सुझाव दिन चाहनुभयो होइन सरकारलाई? हुन्छ प्रभात सर, सुन्दरनेपाल.कममा महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।